सब्जी।
कहाँ भेडेटार पाउँछ?
भेट
खोर्सानी, खोर्सानी भाउजूले यति थुपारेर राख्नु भएको छ त अन्त।
जति सक्छ मैले लाने।
त्यो साँच्चै किन थुपार्नु भएको त्यति होइन, केमा हाल्नु भयो, केमा हाल्नु भएको?
ए उता लानुहुन्छ?
नुनमा?
अब त्यो कोकको बोतलमा नुनमा हालेर सुकाएको।
अब नुनकोले उयो गर्दैन, पेट बिगार्दैन?
अब बिगार्दैन, अब तेल हालेछ नुनमा, होइन नुन हालेको छैन, यत्तिकै सुकाएको छ।
ए बत्ती गएछ है, फ्यान अफ भयो नि।
यता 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 बस्नु नि यता।
होइन यहाँ निक्लिने अब निस्किनुपर्छ।
होइन अब निक्लिने पो त अब। यो पालि धरानमा चाहिँ अचम्मै भइरहेछ, गर्मी भएको कारणले गर्दामा हो कि।
2 दिन भयो गर्मी साह्रो बढ्यो हिजोदेखि।
अनि के भयो भन्दाखेरि म अस्ति पनि देखि हाफ प्यान्टको हाफ प्यान्टमै टुर गरेको छु। आज पनि भेडेटार बाबुले एकदम इन्सपायर गर्नुभयो, हाफ प्यान्टमा आउनुभएछ हो, बबाल टी सर्ट लगाएर म पनि अब हाफ प्यान्टमा गइदिन्छु।
यो बबल चाहिँ राम्रो उयो गरेको छ है यिनीहरूले, यो के प्रिन्ट, यो क्वालिटी के, यो प्रिन्टको क्वालिटी राम्रो लाग्यो मलाई यार।
हजुर क्वालिटी राम्रो छ। सो तपाईँहरूलाई पनि बबाल टी सर्ट चाहिएको छ भने चाहिँ हाटघरबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा डिटेल्स छ।
अब मलाई पनि त अस्ति भने अर्डर गरेर लिएर जान्थेँ, बारेन लिएर जान्थेँ म यार।
यो लगेर जानु न अन्त।
होइन अरू दुई चारवटा 5-10वटा बोकेर जान्थेँ नि त हौ बारेन यार।
ए रेडी भएन है, भइहाल्छ नेक्स्ट टाइम। अब ल अब चाहिँ हामी चाहिँ भेडेटारको लागि म तयार पनि भइसक्यो होइन हौ बाबु।
ओ भेडेटारमा हाफ प्यान्ट लगायो भने चाहिँ उयो हुँदैन,
भेडेटार त पाहाड हो, म त गोवा फिल्डमा जाँदैछु त भनेको नि।
पाहाड हो भने उयो लगाऊ, प्यान्ट चाहिँ लगाऊ,
होइन होस्, मैले जुत्ता तलै छोडेको छु नि त, होस् अब चप्पलमा जान्छु। यहाँ धरानको मान्छे त चप्पलमा गइरहेछ, हाफ प्यान्टमै जाडोमा, म त झन् अब पाहाडको मान्छे होइन।
बेलुका
सो अब जाने भेडेटार फेरि ओभर कम्फर्ट भइरहेछ नि त, त्यो हुन्छ नि हाफ प्यान्टहरूमा क्या, एकदम चप्पलमा मजा आउँदैछ क्या।
जाडो पानी परेको
यो सर्ट लगाएर चाहिँ पर्फेक्ट देखेँ यार।
हो र साँच्चै
कस्तो
जोत्दैछ क्या। ल अब जाने हो भेडेटार। भेडेटारमा मेरो काका हुनुहुन्छ, सो उहाँलाई पनि भेट्नुपर्छ। अनि त्यसपछि भेडेटारमा के हुन्छ अरे?
कभर हो कि
ओ मलाई अस्तिदेखि रहर लागेको हो, त्यो एउटा जिप लाइन कि के, त्यो जिप लाइन चाहिँ गर्ने अब गएर।
जिप लाइन, जिप लाइन
तपाईँ पनि गर्छ?
म त गर्दिनँ हो, डर लाग्छ,
किन? मलाई पनि डर लाग्छ त, गरौँ भने त। तिनैजना गर्नुपर्छ नि आज जिप लाइन, तिनैजना गर्नुपर्छ जिप लाइन। किन किन? ल भेडेटार गएको म।
डर लाग्छ नि त मलाई त। डर लाग्छ, हाइट फोबिया हो नि त मलाई,
मलाई पुरा डर लाग्छ नि, त्यही त डर, अब त्यसरी गऱ्यो भने चाहिँ ब्रेक हुन्छ नि त भनेर। अब हामी जाने हो भेडेटार।
हाइट फोबिया हो।
ल ल है त, हाम्रो भेडेटारको यात्रा सुरु भयो। अनि भेडेटार चाहिँ धरान आएपछि मस्ट भिजिट प्लेस है त, स्पेसली प्लेन्सहरूबाट आउँदै हुनुहुन्छ भने। अब म त बिङ दार्जिलिङै पाहाडबाट आएको, त्यस्तो खासै त केही छैन मलाई लाग्दैन, तर पनि अब यहाँ धरानवासीहरू यहाँ मधेसतिरकोहरूलाई चाहिँ एकदम राम्रो ठाउँ, ठन्डा हुन्छ त्यहाँ। म चाहिँ भेडेटार गएको कारण चाहिँ जिप लाइन ट्राई गर्ने आज, वो मजा आउने भयो। दिन पनि तर आज शीतल छ बाबु है,
अहिले भएको नि
पानी पऱ्यो त।
अनि
ल हाम्रो भेडेटारको यात्रा सुरु हुन सर वेदर यस्तो भयो, हावा हुने होला जस्तो भयो। अनि हामी धरान 5 नम्बर वार्डमा छौँ। यहाँ एउटा जुसको दोकान छ अरे कि, बाबुले फेरि मनोज बाबुले फेरि जबरजस्ती जुस खाउँ कि जुस खाउँ भनेर फ्रुट जुस पाउँदछ नि त।
के छ खबर? ठिक छ
तिमी के को खाने?
म पाइनएप्पल,
यार,
पाइनएप्पलको एउटा बनाइदिनु नि त। म उखु,
पाइनएप्पल जुसमा अरू केही नमिलाइदिनु, जस्ट पाइनएप्पलको झोल मात्र ल।
बस्नु न।
हजुर उखु खाउँला, उखु खाने?
म होइन ऊ त्यो के अरे
म उखु खान्छु।
उखु अरे एकजनालाई,
त्यो के अनारको क्या
तपाईँ अनार, म पाइनएप्पल।
अनार, मलाई पाइनएप्पल, मलाई अनारसको।
उखु खान्छु ल म। जल्दी आ गया।
ल मेरो जुस बन्दैछ है, पाइनएप्पलको जुस। गन्नाको त अन्त मसिन रहेछ त अन्त, अर्ती इलेक्ट्रिक हो त्यो, यो चाहिँ हाते रहेछ। मलाई त त्यो बिरुनुन नमिसाएको ल, मैले बिरुनुनहरू मिसाएको मलाई मन पर्दैन कि, अन्त मैले चाहिँ प्योर जुस मात्र अर्डर गरेको छु। आम्बो हेर्नु खतरा देखियो त अन्त। दामी छ, अमिलो अमिलो परेको छ।
राँगाको यो चाहिँ खुन बढाउने होइन जुस,
यो चाहिँ प्रोमोग्रेनेट है, अनारको।
तपाईँलाई गोरो पनि बनाउँछ नि यहाँ, गोरो भन्नुहोस्, अहिले भेडेटारबाट आएर भाउजूले चिन्दैन नि अब।
मिठो।
हो र, गोरो बनाउँछ अहिले। यसमा त उयो खाले अनुहार खालिहाल्यो, बिरुवा मिक्स गरेन गरेको छैन। कस्तो
के हालिदिएको छ लाइसेन्स दाजु? के
रहेछ यो चाहिँ?
देखेन नि त भैया, कति गोरो छ। Sugar cane 28वटादेखि जति गोरो छु म हो नि दाजु।
sugar cane
चिल्ड
चिल्ड चिल्ड उसको
चिल्ड अदुवा हालेको छ, मसला हालेको छ है,
अदुवा, कागती, बिरेनुन।
गन्नाको जुस।
अहिलेको मासु होइन नि त।
हो नि हौ।
ल भेडेटारको यात्रा गरेको पानी यो खालको पर्दैछ धरानमा अहिले। यहाँ पनि पानी परेछ अन्त, दार्जिलिङै हिसाबले हुँदैछ नि त। अन्त लास्ट भिडियोमा पनि तपाईँले हेर्नुभयो होला एउटा कस्तो डर पानी पर्दै थियो हो, अहिले पनि त्यस्तै पर्दैछ। रहने नाम छैन फेरि आम्मामा है त। लौ त हाम्रो जर्नी रेज्युम भयो। एकछिन त अत्ताल लाग्थ्यो पानीले, म त क्यान्सल हुने रहेछ अब भनेको त फेरि भएन। ल यो चाहिँ धरानको मेन हाइवे, के भन्नुभयो अघि तपाईँले?
कोशी राजमार्ग।
कोशी राजमार्ग। अब हामी यो मार्ग भएर चाहिँ जाँदैछौँ भेडेटार, धनकुटापट्टि जान्छौँ। That means हामी यो रोड जान्छौँ दाहिनेतर्फ। अस्ति हामी गएको चाहिँ वृक्षारोपण चाहिँ यता हो। अब हामी जाँदैछौँ धनकुटापट्टि, जग्गा चाहिँ हो भेडेटार। आमामामा क्या ब्युटिफुल देख्दैछ अगाडि। क्यामेरामा कस्तो देखेको छ थाहा छैन, तर मेरो आँखाले चाहिँ मलाई बबाल देखिरहेको छ।
भेडेटारको यात्रा गर्दा बाटोको मनोरम दृश्यहरूमा हामी हराउने गर्छौँ। भेडेटार पुगेपछि काका काकीलाई भेटेपछि
अनि यहाँ मेरो काकाको होटलमा लजमा चाहिँ म भित्र जाँदैछु। काका देखेँ मैले। काका हजुर काकी खै सन्चै हुनुहुन्छ?
हामीले लन्च गऱ्यौँ अनि जिप लाइन भएको ठाउँमा गयौँ। मनलाई लाख सम्झाएर आँट ल्याउने प्रयास गर्दा पनि म जिप लाइन गर्न असमर्थ बन्छु अनि काकाले मजाकमा मलाई कातर छोरो भनेर पनि जिस्काउने गर्छ।
मैले काका नगर्ने निर्णय गरेँ।
बाजेको नाम थाहा छ?
मा डरपोक होइन, नाम आरजे सागर, गाउँले छोरो।
के नाम बाजेको?
यो चाहिँ एकदम नाम आजदेखि कातर छोरो, आरजे सागर कार छोरो भन्नु पर्यो।
भेडेटारको यात्रा असफल भएपछि हामी एउटा गाउँमा जान्छौँ जुन गाउँको नाम हो नाम्जे। अनि आजको भिडियो नाम्जेलाई समर्पित छ।
त्योहरू हो नि त, गाउँभरि होमस्टे छ नि त यहाँ। के भएर पो त
अहिले हामी आइपुग्यौँ नाम्जे भन्ने ठाउँ। अनि
यो बाटो जान्छ दिदी? गाडी जान्छ?
जाने हौ, जाने त्यहाँ हो यो
बाइक यहाँबाट लाग्छ?
यहाँ चाहिँ यस्तो रहेछ, होमस्टेहरू रहेछ।
जानु जान्छ यो बाटो? कहाँसम्म जान्छ दिदी?
यो पारी पारी देख्दै गरेको चाहिँ के भन्नुभयो? दाना बजार अरे, डाँडा बजार।
डाँडा बजार।
ठन्डा हुन्छ होला यहाँ त है, हावा चल्दो रहेछ नि त पुरा।
ठन्डा कालीझारहरू
ल अब चाहिँ हामी नाम्जे गाउँ भिजिट गर्दैछौँ।
म त तपाईँ त
यहाँ चाहिँ अथेन्टिक पहिलाको पुरानो घरहरू हामीले माथिबाट देखिरहेको थियौँ, अनि त्यो हेर्न पनि आएको। अनि त्यसमा चाहिँ होमस्टेजहरू पनि बनाएको छ। सो यो चाहिँ हो धरानदेखि भेडेटार, अनि भेडेटारदेखि अलिकति पर एउटा गाउँ छ नाम्जे भन्ने गाउँ। त्यो गाउँमा है कस्तो दामी जग्गा हौ,
धनियाँहरू हेर्नु न, धनियाँ
हँ क्या दामी जग्गा ल।
फिल छ त भो।
मिलिङको फिल आएन।
त्यही त, मिलिङको कहाँ, मिलिङको भन्दा त कतौ कतौ दामी नै हो। बाटो हेर्नु न अन्त, बाटो सिमेन्टमा बिचमा ढुङ्गा।
व्यवस्थित छ है।
यो 100 डेजले यस्तै बनाउनु सक्छ हाम्रो पनि। यसले एउटा
एउटा यो नबसे पनि यहाँको एजुकेसन यहाँको उयो लिएर जाऊ क्या। यो घर हेर न माटोको,
हजुर हजुर,
यो यसमा
हामीले परबाट देखिरहेको थियौँ एउटा दामी
यो हो।
यो है।
यो घर हो।
आम्मामा क्या दामी, कोही छैन कि है। ए नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
झोरले
सन्चै छु।
ल यहाँ पनि कङ्क्रिटहरू पुरै बनिन थालेछ पर।
बनिनु थाल्यो, के गर्नु।
अब यो गाउँको पनि हुन्छ नि एउटा विशेषता, बिस्तारै गुम्मिँदै जाने रहेछ फुलहरू
कङ्क्रिट त्यो भयो, यो माटोको फेरि
यता चाहिँ। तर यो चाहिँ अथेन्टिक नाम चाहिँ सामुदायिक होमस्टे रहेछ नि त्यो चाहिँ, नाम चाहिँ सामुदायिक होमस्टे, कम्युनिटी होमस्टे।
सामुदायिक होमस्टे भित्र चाहिँ सबै कम्युनिटी क्या, सबै कुनै कतिवटा 39वटा
अँ खै त कम्युनिटी होमस्टे
ए
भयो,
21वटा।
19 21वटा 22वटा
21वटा है, 22वटा होइन।
22वटा
22वटा छ यहाँ चाहिँ 13वटा पल्लो घरमा चाहिँ।
यो त पुरै मगर गाउँ हो नि त होइन?
हजुर, मगर गाउँ सबै।
मगरको।
मगर गाउँ स्कुल
यो हेर्नु मिल्छ रुमहरू?
यता चाहिँ आफू बस्ने, उता चाहिँ
यो चाहिँ तपाईँहरू बस्ने?
ए यो तपाईँहरू बस्ने हो?
हेर न एकचोटि हेर्दा हुन्छ, मामाहरू बस्ने भने
आम्मामा के दामी रहेछ हौ बो, क्या दामी रहेछ नि।
हेर्दा हुन्छ।
लाइब्रेरी हो क्या? आ किताबहरू कम त छैन त अन्त। कस्तो दामी रुम हो, माटोको हेर्नु न।
माटोको घर क्या।
हैट दामी। ल नाम्चेको कम्युनिटी होमस्टे भिजिट गर्दैछ। यो चाहिँ पाहुनाको लागि?
यो चाहिँ भएन क्या फेरि, यो होइन, यो सिमेन्टेड गरेर चाहिँ खराब भयो क्या फेरि।
नहुने चाहिँ हो अब।
यस्तै माटोको घर भएको
यो चाहिँ पाहुनाको लागि हो?
हजुर,
कति राम्रो हुन्थ्यो।
त्यही राम्रो हुन्थ्यो।
त्यो पहिला त पल्लो घरै राख्थ्यो,
ए यहाँ चाहिँ
बस्नुहोस् न यहाँ, सुन्नु न।
बेडहरू पुरा सिधा हालेको।
अहिले चाहिँ यता चाहिँ छोडिदिएको।
ए यहाँ कति पर्छ होला एक रात बसेको?
एक रात बसेको हाम्रो कोठाको हिसाब हुँदैन,
नाम्चे गाउँमा ओ पाहुना
हजुर
जनको हिसाब
आउन
जन
एकजना बराबर 200 रुपियाँ त्यसरी लिन्छु
घाम लाग्यो रमाइलो देशै रमाइलो।
200 रुपियाँ मात्रै सुतेको?
मात्रै, 200 रुपियाँ एकजना बराबर 200।
थाहा छ
सुतेको चाहिँ 200, खानाको अलग्गै होला।
हजुर, खानाको 300 रुपियाँ लोकल कुखुरासँग
300 रुपियाँ,
यस्तो हुन्छ
500।
कुरा, देशै रमाइलो हुन्छ यस्तो डान्स।
500।
अनि यहाँ के, यहाँ हामीले सुनेको यहाँ बेलुका नाचहरू पनि देखाउनुहुन्छ अरे?
यहाँ चाहिँ यस्तो हुन्छ, अब पाहुनाले माग्यो भने चाहिँ हामी देखाउँछौँ,
हजुर
अनि
त्यो देखाए बापत चाहिँ कति लिनुहुन्छ?
2000 लिन्छौँ।
2000 लिनुहुन्छ।
यो पक्रेर होइन, केटा केटी सबै यो पक्रेर गोलो हुन्छ होइन, अनि टिङ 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 एउटा
गोलो नाचिन्छ,
ए हजुर
मन्जिरा हुन्छ नि, मन्जिरा मादल होइन, चुड्के
मादल अनि
हजुर।
अनि बाँसुरी।
बाँसुरी हुन्छ त्यहाँ पर
यो चाहिँ कहाँ कहाँ देखाइन्छ? यही
सामुदायिक।
सामुदायिक हलमा,
ए हलमा कि ओपन उयसमा बाहिर उयसमा चाहिँ हुँदैन, खुल्ला आँगनमा चाहिँ होइन।
बाहिर होइन भित्र। आँगनमा पनि हुन्छ, तर अहिले चाहिँ हल बनाएको हुनाले हलमा देखाउँछौँ।
ए 2 घन्टा, 2000मा कति घन्टा हुन्छ? 1 घन्टा हुन्छ?
त्यो यस्तो हुन्छ, त्यो
सर बाहिर आउनु नि, बाहिर हावा खानु क्या।
यति नै भन्ने हुँदैन, त्यो चाहिँ
हजुर।
पाहुनाले
पाहुनाले चाहेको अनुसार हुन्छ।
ए
त्यो चाहिँ पाहुनाले दोहोरी खेल्ने त्यस्तो भयो भने 2 घन्टा 3 घन्टा पनि जान्छ।
फुलै केसम लाउने रेशम भन्ने गीत हुन्छ क्या।
पाहुनालाई त्यति ऊ भएन भने आधी घन्टामै सक्छ।
सो यो चाहिँ नाम्चेको सुन्दरता रहेछ। अनि होमस्टेको कस्ट कति सस्तो है यहाँ, 500 रुपियाँमा त डामडिम हुने रहेछ। तर अब त्यही हो, बिस्तारै नाम्चे पनि अब हुन्छ नि, यो माटोको घरहरू हटिँदै कङ्क्रिट घरहरू बन्नु थालेछ। के मजाको बारी हो आमामामा।
होइन, उहीँ पर
यसलाई के भन्छ?
गुन्द्री।
गुन्द्री
ए गुन्द्री। ए म त अर्कै होला, सुकुल।
सुकुल पनि भन्छ,
त्यही त बोबल सुकुल भन्दै भने।
सुकुल भनेको उसको खोस्टाको हुन्छ, यो चाहिँ
ए
ए यस्तो, ए अलि यहाँनिर बस्नु त, यहाँनिर।
परालकोलाई चाहिँ
परालकोलाई चाहिँ गुन्द्री, सुकुल चाहिँ खोस्टाको। हान भनेको चाहिँ के अरे मगर भाषामा?
जाँड
जाँड।
हान्ज्याले
के यहाँ चाहिँ के को पाउँछ जाँडहरू चाहिँ?
जाँडे कोदोको
कोदोको पाउँछ। तोङबा?
तोङ्बा पाउँछ।
ए तोङबा पाउँछ।
ज्याट भनेको भात।
ज्यात भनेको भात,
हान भनेको चाहिँ जाँड।
हान भनेको जाँड।
तोङबा पाउँछ भने यहाँको स्पेसलिटी। अरू चाहिँ भातीहरूको पनि पाउँछ,
रक्सी दिस्से भन्छ रक्सी
20
भाती पनि पाउँछ, भाती
पाउँछ,
निगार पनि पाउँछ।
निगार पाउँछ।
हे यो त हाम्रो लागि बनिएको गाउँ रहेछ त, वाइन।
वाइन निगार चाहिँ
लोकल ट्रेडिसनल पाउँछ नि कोदोको
सो तपाईँहरू नाम चाहिँ तपाईँहरू धरान आउनुभएको छ अनि तपाईँहरू नाम चाहिँ आउनुभयो भने चाहिँ कम्युनिटी होमस्टे एकदमै सस्तो पनि रहेछ होइन।
है। कोदो फोन नम्बरहरू पनि दिइरहेको छ नि त्यहाँनिर।
तपाईँहरूलाई 200 रुपियाँ मात्रै रहेछ होइन। अनि अर्को कुरा 300 रुपियाँमा तपाईँहरूलाई हार्डली 500 रुपियाँ इन्भेस्ट गर्नुभयो भने चाहिँ यति राम्रो ठाउँमा तपाईँहरू आएर बस्न सक्नुहुन्छ विथ फ्री वाइफाई। अरू के चाहियो र? नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ आउनुहोस्, नाम्चेमा आउनुहोस्, बस्नुहोस्, रमाउनुहोस्। यही त हो यो ठाउँको स्पेसलिटी।
दिनभरि तातो घामको सहर घुम्नुहोस्, बेलुका सुत्ने बेलामा चिसो आएर सुत्नुहोस्, सकिगयो नि होइन?
दामी है नाम्चे।
हाङ खाँदै है,
हाङ हानो हान हान
हान खाँदै हान पिउँदै।
ए हान हान
हान हान हान खाँदै, त्यो पनि कोदोको।
हान खाँदै।
कोदोको हान खाँदै छ।
यहाँ तल पनि गाउँ छ, एकछिन हामी तलतिर पनि भिजिट गर्नुभयो।
हुन्छ, होमस्टे नै हो।
यहाँ फोटो भित्र त मेरो
ए यतातिर पनि छ है।
यतातिर यस्तो, यहाँदेखि तेर्सो छ, यता पनि होमस्टे नै हो।
ओ यो किचन एउटा त्यो माथि पनि गर।
ए हुन्छ हुन्छ।
ऊ यहाँबाट निकाल्दाखेरि घर राम्रो आउँछ।
ए
अझ नि यहाँनिर ट्याक्कै मकैको झुत्ताहरू क्या, त्यो भएदेखि आमामामा कस्तो राम्रो।
आनन्द आउँथ्यो। ल हामी छौँ नाम्चेमा।
अलिकति उता जानु त।
यहाँदेखि अघि मैले खिचेँ नि, यो त एकदम राम्रो आउँदो रहेछ।
हजुर,
डालिया
डालिया डाली डाली फुल फुल्यो, है के दामी जग्गा हो।
यता म्युजिक भिडियो फिल्महरू सुटिङ गर्दा
सनसेटको टाइम छ यो, इभिनिङको टाइम, अनि हावा दामी चल्दैछ। स्टिल हामी नाम्चेमै छौँ। के दामी टारहरू है, बारी हेर्नु न। ल धरानदेखि 50 मिनटहरू पर्छ होला है, 50 मिनट पर्छ।
30 मिनट, 30 30।
50 मिनट, 30 मिनटमा आइपुग्छ र।
Yes, of course.
अनि बाइक राइड होइन। सो नाम्चे भन्ने ठाउँ आउनुहोस्। अनि यो ठाउँ चाहिँ आउनै पर्ने रहेछ है, मलाई चाहिँ त्यस्तो लाग्यो। कालो गाई,
ए अप्ठ्यारो हुन्छ नि त है फेरि है। उता उयो
सो यो नस्पति पुरा फल्यो, नस्पति चाहिँ पुरा रोप्दो रहेछ है।
नास्पाती एकदम नास्पाती इस्कुस होइन,
कस्तो दामी जग्गा रहेछ नि हाम्रो नाम्चे भन्ने। आरुचा पनि हुँदो रहेछ यहाँ, मिठो खालको आरुचा होला नि यहाँको। दामी रहेछ तर यो जग्गा मलाई ओभर मन पऱ्यो नाम्चे। आम्मा कस्तो फलेको अन्त नस्पति म गर ऊ यहाँ देखि त।
के खोइ म त्यहाँ जाउँ न, नस्पतिमा लानु, नस्पतिमा जाउँ, अर्ग्यानिक त लानुपर्छ त।
हाँ
नास्पाती तल कार्की साथमा जोड फल्छ नि यता त
कार्की छाप फेरि उयो हो नि त।
मकै पनि, मकै दामी हुँदो रहेछ यहाँ है बो,
अलिकति गरेको।
अँ
मकै दामी हुँदो रहेछ। हेर्नु न अन्त कत्रो कत्रो घोका लागिरहेछ अन्त। ल
होइन यो गाउँ क्या यस्तो ठेगाना पनि छैन, कतै गयो टार बसेको, कतै गयो टार बसेको।
आम्मा
यो चाहिँ अब एकदम क्या
जुलुम जग्गा, बवाल जग्गा।
दामी।
यो के हो, लिची होइन कि टेस्ट पत्ता हो? ओ यहाँ रहेछ एउटा दामी घर।
ए
नस्पति पनि फलिरहेछ त्यहाँ पुरा। लानुहुन्छ नस्पति
ए नमस्ते।
किनेर?
ए यो म होमस्टे हो?
ए
ए होइन, ए म त यसो नस्पति के बेच्नुहुन्छ?
ऊ नस्पति फलिरहेको छ।
कसको? ए
ए ल आमामाम बुबु कस्तो फलेको हेर्नु न अन्त। महो
कहाँबाट जानु हजुर?
मैले कति साल बाद देखेको यस्तो यस्तो नस्पति फलेको।
सागर यो चुल्हा हेर न यहाँ चुल्हा।
यो त हाम्रो पहिला हामी यस्तै घरमा बस्थ्यौँ नि पहिला पहिला, खरको
सागर
हाम्रो पनि थियो त यस्तो घरको।
एकछिन बत्ती बालिदिन्छु ल।
चुला हो।
कहाँ छ हौ बत्ती बाल्ने? ए झार सुकाइरहेछ।
मकै कोदोको जाँड सुकाइरहेको रहेछ। ए आइस थुका कोदोको चाहिँ आमाम के मिठो गरेर मकै सुकाएको रहेछ नि,
ए लाइन छैन रहेछ नि हौ।
क्या मिठो गरेर मकै सुकाइरहनु भएको रहेछ हेर्नु न हौ बुबु।
खोइ यता हेर्नुहोस् त, म तपाईँको फोटो खिचिदिन्छु एउटा।
आहा चुला। ए यो त उयो पो रहेछ त, भुकारी हो उयो हो यो बुबु, भुकारी हेर्नु न, भकारी कि भुकारी?
भुकारी हो र?
यो चुल्हा, यो धुवा आउँदैन यसमा है?
कुन चाहिँ भुकारी भने खोइ? होइन, सुधारेको चुलो हो त्यो, सुधारेको चुलो।
उयो चुलो के अरे? ए त्यस्तै त्यस्तै स्टाइलको छ क्या दामी।
यहाँ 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 तिमी यहाँ घरमा
एकछिन हौ। आमा मकै चाहिँ जोड्दै हुँदो रहेछ नि त यहाँ चाहिँ है। यस्तो बेसी हामी त मकैहरू अहिले गाउँमा हुनु छोडेर बिजोक। ल मकै सुकाएको हेर्नुहोस् है यहाँ, क्या दामी तरिका। ल दार्जिलिङ राम्रै छ, यस्तै पहाड हो। तपाईँहरू जन्मिनु यहीँ भएको हो? कति राम्रो ठाउँमा जन्मिनु भएको रहेछ। ल सुन्दरता हेरिराख्नुहोस्, the real beauty. तर अब क्यामेराले चाहिँ त्यस्तो राम्रो निक्लिनु सक्दैन, क्यामेरामा त्यस्तो राम्रोसँगले हुन्छ नि डिटेलमा आउँदैन होला। तपाईँहरू आफै आएर आफ्नै आँखाले हेर्नुभयो भने झन् मजा आउँछ। सो एकदमै सस्तो रहेछ यहाँको बसाइ पनि होइन। धरान घुम्नुहोस् एकदमै गरममा, त्यसपछि बिबुले भने चाहिँ बेलुका बस्नु चाहिँ तपाईँ यहाँ आउनुभयो भने चाहिँ सस्तोमा धरानको रेटभन्दा आधामै तपाईँ यहाँ बसेर चाहिँ हुन्छ नि यो ठाउँको मजा लिन सक्नुहुन्छ। यसलाई चाहिँ नाम्जे भन्दो रहेछ नि, अति नै बवाल ठाउँ। सो यो चाहिँ हो हाम्रो गाउँको संस्कार, यो हो है
मेरो 19मा
ओ लु भिडियो भयो।
आबु, हाम्रो गाउँको संस्कार यो होइन नि, बस्ने कुर्सी दिइहाल्नुहुन्छ। Thank you, धन्यवाद। देख्नुभयो ब्युटी, संसारको जुनै कुनामा गए पनि नेपालीहरूको गाउँमा जानुभयो भने चाहिँ तपाईँले यो संस्कार पाउनै हुन्छ क्या। हामी नेपाली त्यो भएर गर्व गर्छौँ।
खोइ तपाईँ यहाँ बस्नु त,
सब गाउँ
तपाईँहरू मगरमै बोल्नुहुन्छ, बात गर्नुहुन्छ एक आपसमा?
यहाँ बस्नु, म तपाईँको
हँ?
मगरै बोल्छ।
कहाँ भाषा बोल्नु पर्दैन यहाँ त।
ए है, मगरमा नमस्ते कसरी भन्छ भो?
झोरले
झोरले
झोरले भन्छ।
मेजो झोरले
ए मेचो भन्छ है मगरले, मेजोर भन्छ है।
मेजर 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 झोरले।
एकछिन है बस्नु नि, आइसरा बस्नु, यस्तो कुराहरूमा बस्नुपर्छ क्या। तपाईँको नाम चाहिँ?
मेरो नरमाया मगर।
नरमाया मगर। हाम्रो छेमासँग म कुरा गर्दैछु। मेरो नाम सागर हो भनेर मैले कसरी भन्नु मगरमा?
गाउँ नाम सागर हो।
नौ नाम सागर हो
लिम्बुकी राई।
राई। हजुर,
ङा सागर राई हो भन्नुपर्छ।
नौ ना सागर राई हो।
ङा सागर राई हो।
म अहिले आएको छु नाम्जेमा। के भन्नु, कसरी भन्नु?
ङा छिनी नाम्ज्या रामी।
नाछिरी छिनी नाम्ज्या रानी, छिनी नाम्ज्या रानी।
छिनी नाम्ज्या रामे।
धन्यवाद। तपाईँ के यस्तै खेतीबारी नै गर्नुहुन्छ?
हामी यस्तै हो, खेती हो हाम्रो।
यहीँ हो। के के फलाउनुहुन्छ?
हामी यस्तै यतिखेर धनियाँ सागहरू हुन्छ। अहिले चाहिँ त्यति छैन सागहरू, अब हिउँदोमा मात्रै हो सागको धेरै सिजन।
मकै पनि राम्रो हुँदो रहेछ है।
मकै
तपाईँ बेच्नुहुन्छ मकैहरू कि घरमै खाने?
बेच्दैन नि हामी त, अब सागसब्जी लाउँछौँ, थोरै थोरै मात्रै मकैहरू हुन्छ।
हजुर, घरमै खानु यताउता।
त्यति नै घरमै
अनि यहाँको मान्छेहरूले उसको लागि चाहिँ के गर्छन्, जीविका चाहिँ कसरी चलाउँछन् त? खेतीपाती नै गरेर हो कि?
खेतीपाती अब होमस्टे चलाउँछौँ होइन, अनि त्यस्तै हो, त्यसरी त्यसरी
हजुर। ए तपाईँहरू चाहिँ नचलाउनु भएको?
छ।
ए छ तपाईँको नि? कहाँनिर? ए माथि छ। ए भनेपछि त यहाँको मेन अहिले व्यवसायी होमस्टे नै हो कि?
एकदम व्यवसाय होमस्टे छ, कति 12 14 15 14 घर जति होला हौ अहिले।
ए है। र भनेपछि होमस्टे चलाएर पनि जीवन धान्न सकिन्छ मजाले?
सकिन्छ।
सकिन्छ है। त्यो उपरान्त वस्तुहरू पनि पाल्दो रहेछ नि त यहाँतिर।
अब गाई बाख्रा अब सबै कुरो पाल्नु पर्ने, सुँगुर पाल्नु पर्यो, त्यसरी पाल्नुपर्छ नि।
त्यो है। अनि यहाँ त्यसरी हुन्छ। अनि यहाँ अनि त्यो कामहरू चाहिँ हुँदैन, सरकारी कामहरू चाहिँ गर्नेहरू चाहिँ यहाँ बस्दैन कि क्या?
त्यति सरकारी काम भन्ने कि भन्नाले
जागिर
जागिरी त्यति छैन यहाँ त, त्यति अलिअलि छ, कोही अलिअलि चाहिँ छ।
छैन है। अनि यो हजुर भनेपछि यो गाउँको मान्छेहरू पूर्ण रूपले खेतीपाती होमस्टेमै निर्भर, विदेश है।
खेतीपाती विदेशतिर लाग्छन्, त्यस्तै हो।
ए कति मजाको कुरा हो। स्वनिर्भर छन् यहाँको मानिसहरू भनौँ न। कतिजना विदेश गएका पक्कै छन्, तर जे भए पनि यहीँ ठाउँमा बस्नेहरू चाहिँ स्वनिर्भर भएर बसेका छन्। अनि सरकारबाट तपाईँहरूलाई केही कुनै प्रकारको सहुलियतहरू छैन नि?
सरकारबाट भन्नाले यहाँ पालिका वाडादेखि भन्नुभयो होला होइन?
हजुर हजुर।
वाडादेखि अलिअलि यताउति हुन्छ कहिले कहिले, त्यो के पालन पशुपालनहरू कहिले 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 आउँछ। अनि यो हाम्रो बाटोघाटोहरू यो भुवानहरू चाहिँ सरकारदेखि नै त्यसरी नै
ए त्यसो भने त्यो उयोलाई
होमस्टे पर्यटन क्षेत्रदेखि तारागाउँ विकास समिति मार्फत पनि हामी ल्याएर त्यो ठुलो भुवान बनाएको हो।
हजुर।
अनि अहिले पनि आधी उधी आधी मात्रै हुँदैछ भनौँ न, आधीभन्दा अलिक रङ कलर बाँकी छ।
ए हजुर।
अरू जति अब त्यति सहयोगले बनायौँ। यो बाटोहरू पनि काठमाडौँ तारागाउँ विकास समिति मार्फतै बनाएको हामीले, यो उहाँहरूले बजेट दिनुभयो हलले।
ए भनेपछि धेर थोर हुन्छ नि सरकारको नजर चाहिँ परेको छ गाउँमा भनौँ न है,
यो होमस्टे क्षेत्र भन्दै अनि त्यसरी बजेटहरू दिनुहुन्छ उहाँ तारागाउँ होमस्टेकै यो ऊबाट दिनुभएको त्यो मार्फतबाट दिनुभएको।
दिनुहुन्छ है।
धनकुटामा नम्बर 1 ठाउँ होला होमस्टेको,
ए यो ठाउँ।
धनकुटा जिल्लाभरि।
अनि तपाईँहरूको उयो चाहिँ कस्तो छ, मतलब डेली जस्तै आउँछन् पाहुनाहरू कि
डेली नै आउनुहुन्छ। अब एक दुई घरमा नआए पनि, सबै घरमा नआए पनि अब 3-4 घर, 4 घर 5 घर त आएकै हुन्छ।
डेली आउनुहुन्छ? हजुर, आएकै हुन्छ है।
आएकै हुन्छ
सबैजना मिलिमिली नै चलाउनुहुन्छ नि तपाईँहरू?
होइन, हामी आफू आफै चलाउँदैछ अहिलेसम्म।
ए अहिलेसम्म
तर पाहुनाहरू नआँटेर अब कतिजना होटलतिर फर्काउनु पर्ने स्थिति पनि हुन्छ।
त्यस्तो पनि हुन्छ है। कहिले चाहिँ सबभन्दा बेसी भिड हुन्छ त?
यो चाहिँ शुक्रबार र शनिबार, शुक्रबार चाहिँ बढी हो।
शुक्रबार शनिबार चाहिँ विशेष गरेर है। ए
तपाईँको घरमा कतिजना पाहुना आउँछ त? आउँदाखेरि भरिन्छ
हाम्रोमा त्यही अब डबलमा 12 जनासम्म
अट्छ, 12 जना अट्छ।
अट्छ है।
छ।
12 5 60, 6000, 24 घन्टाको
अनि यता तल घरमा चाहिँ त्यही 4 जना, सिङ्गलमा 4 जना,
12,000।
ए
दुई दिनमा 12,000 कमाउनु हुँदो रहेछ।
डबलमा 8 जना, त्यस्तो हुन्छ। अब
12 चौको 48,000 महिनामा, खर्च पानी कटाएर
एकदम अलिअलि
20-30 हजार, 40, 30,000।
होइन, यस्तो
अलिअलि
डेली त आउँदैन नि त, जे
आफूलाई
जे जे
होस्
घर व्यवहार चलाउनु चाहिँ हुन्छ।
सर, दुई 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 दिन, हप्ताको 2 दिन, फ्राइडे र स्याटरडे।
हुन्छ है। त तपाईँहरू पनि त्यो मगरको नाचगान तपाईँहरू पनि गर्नुहुन्छ?
यहाँ ठाउँ 21वटा होमस्टेमा ठाउँ नपुगेर
हो, हाम्रो यहाँ छेमाले पनि गर्नुहुन्छ अरे मगरको उयो के अरे नाचगान। एउटा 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 मगरको गीत सुन्न सक्छु म यहाँ?
हुर्रा हुर्रा
मलाई त आउँदैन।
मलाई त तपाईँलाई आउँछ?
उहाँ नै हो। होइन, मलाई आउँदैन।
ए उहाँ नै हो भन्दै हामीलाई झुट बोल्दै हुनुहुन्छ भने चाहिँ उहाँले।
फुल केसम लाउने रेशम,
नदिनु।
फुल केसम लाउने रेशम,
ए बुबु राई यहाँ किराँतीले पनि दिँदैछ त हौ, फाँट्दैछ त हौ।
अनि सबैले गाउनु भइहाल्छ नि।
जक्सनमा भेट भयो
अनि
ल मलाई त आउँदैन, एक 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 लाइन चाहिँ गाइदिनु न यहाँ नि। एक एक
होइन, मलाई त आउँदैन। मलाई आउँदैन।
परैबाट को मान्छे आयो, परैबाट को मान्छे आयो, जोगी हो कि सन्यासी देशै रमाइलो। होइन,
नेपालीमै गाउनुहुन्छ हो चाहिँ?
नेपालीमा हाम्रो मगरबाट पनि म आफ्नै भाषाबाट पनि हुन्छ होइन, गाउँछु।
एउटा यो हाम्रो भ्लग हो, भाइ चाहिँ भ्लगर हो।
तर
एकपल्ट गाइदिनु न मगरबाट एउटै, एक एक अलिक थोरै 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 एकदम।
प्रायः मलाई नै आउँदैन नि। होइन, आउँदैन।
तपाईँको भरे भिडियोमा भोलि पर्सि आउँछ कि
के रमाइलो, कति रमाइलो। ल
अनि हामी यस्तो गर्छौँ, पाहुनाहरू आउने बेलामा अब हामी हुर्रा हेर्छौँ। अब होमस्टे पाहुनाहरू आउनुहुन्छ नि त, त्यतिखेर चाहिँ हामी के गर्छौँ, हामीले उहाँहरूले अब हामी हुर्रा हेर्ने होइन
हजुर
कस्तो छ यो? सुन न,
भन्नुहुन्छ। अनि हामी
हजुर
होइन।
चाहिँ अब यति बत्तिस गर्छौँ हामी।
हजुर
अनि सबैले अघिल्लो दिनै खबर पहिले बिहानै खबर गर्नुभयो भने हामी बत्तिस गर्छौँ।
हजुर।
अनि भेला भयो हुन्छौँ, अनि त्यही हलमा देखाउँछौँ।
ए हलमा त्यो चाहिँ तपाईँको एउटा ग्रुपले 2000 रुपियाँ भन्दै थियो माथि, 2000 रुपियाँ तिर्नुपर्छ अरे भनेर, त्यो ग्रुप वाइज 2000 हो कि या सबै समूहले 2000 तिर्नुपर्ने हो?
होइन, ग्रुपमा 2000 हामी लिन्छौँ।
हजुर।
अनि जो इच्छाले बढी दिने पनि हुन्छ होइन, 2000 चाहिँ हाम्रो रेट राख्छौँ।
ए तपाईँले पनि गाउनुहुन्छ?
होइन, हामी गाउँदैनौँ।
ए कस्तो मजाको। ल त ल, मजा आयो,
म त अलिअलि गाउँछु नि।
गाउनु पर्छ,
रमाइलो भयो, रमाइलो। मेरो हुन्छ नि मेरो धरानको यात्रामा योपालि चाहिँ मैले अति नै हुन्छ नि मिठो मिठो पलहरू क्याप्चर गर्ने मौका पाइरहेको छु।
गाएर मात्रै नाचेन, के गर्नु पऱ्यो।
अनि त्यो मध्ये सबभन्दा मिठो पल सायद आज मैले यो नाम्चेमा क्याप्चर गरिरहेको छु भन्ने मलाई फिल भइरहेछ हुन्छ नि।
पढिदिन्छ नि अब बुबुले मजाले।
त्यहाँबाट
नमस्ते
होइन, बसेको।
बुबु, तपाईँले नस्पति लान्छु भन्दै हुनुहुन्थ्यो, के गर्नु नस्पति? पर अलिक पर छ भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो छेमाले। ल ल ल ल ल ल, अब सुरु गर्नु ल। के भन्नुभयो?
होइन, ल ल।
मायाले गर्दा घुमेर आउँछौ नान्दे गाउँमा।
दामी। के छिटो पनि काँक्रा काटेर पनि खोर्सानी पिसेर पनि हाम्रो लागि काँक्रा पनि बनाइदिनु। देख्यो?
धनले के के किन्नु सक्ला होइन, तर यो संस्कार किन्नु सक्दैन। तपाईँहरू एकदम संस्कारिलो, एकदमै मनैबाट धनी तपाईँको।
नाम्चेको काँक्रा छैन। अरू सबभन्दा दामी कुरा अघि पनि मैले भन्थेँ, हाम्रो नेपाली हुनुको सबभन्दा ब्युटिफुल कुरा के हो भन्दाखेरि चाहिँ, सबभन्दा मिठो कुरा के हो भन्दाखेरि, बवाल कुरा के हो भन्दाखेरि चाहिँ हामी जुनै ठाउँमा गए पनि पाहुनाको सत्कार गर्नु चाहिँ हामी कहिले पनि पछाडि चुक्दैनौँ क्या। त्यो कुरा चाहिँ मलाई अति मन परेको नेपालीको। अनि त्यही भएर I feel proud कि म चाहिँ नेपाली हो भनेर। अनि अब चाहिँ नाम्चेको काँक्रा सड्काउने नि त, म त पिरो खाँदिनँ।
आउनुहोस् है।
यहाँ अगाडि फलाउनुहुन्छ तपाईँहरूले?
नाम्चेको
किन्नु दिनु नि हौ मलाई।
किन्नु त छैन, आफू खानु छ।
अलिकति
हो, मेरो गाउँको टेस्ट है।
अलिकति दिनु नि।
छैन भाइ।
किनेर लानु पऱ्यो टोकी खानु क्या।
किन्नु त यता तल तल पाउँछ ल।
के भन्नु अब, यही हो क्या हाम्रो सुन्दरता, नेपाली हुनुको सुन्दरता यो। चिन्नु नजान्नु होइन, आए कुरा गरे, कुर्सी दिनु, त्यसपछि काँक्रा काटेर दिनु। यो गुण चाहिँ नेपाली बाहेक अरू कसैमा हुन्छ जस्तो मलाई लाग्दैन क्या।
हाम्रो ए ल, अघि हेर्नु भएको थियो नि त हाम्रो।
ए
सेन हेर्नुहोस् नि यसको।
3 बजी।
134 के।
कस्तो मिठो हो, यही हो मिठो नेपालीपन।
134 के।
जनताको लागि धरानाङ दिगाकमा
मेरो भ्लग हेर्दै हेर्नुहोस्।
त्यो देऊ न त्यो मोमो।
नस्पति उयो गर्छु भनेको न।
अब नस्पति
नाम्चेमा हाम्रो छेमाहरूले भ्लग हेर्दै हुनुहुन्छ। पुरो मनोज बोल लगाइदिनु भयो नि त। ल तपाईँहरूले भेट्नु पाउँछ अर्का साम्पाङलाई? ए यहाँ त पर्दैन, यो त गाउँपालिका पऱ्यो नि त है।
यता चाहिँ पर्छ यो सुनसरीको यो कन्यापोखरीदेखि उता, यो डाँडादेखि उता चाहिँ सुनसरी।
सुनसरी पर्छ। ए यो त फेरि त्यसो पनि धनकुटा पऱ्यो।
यता चाहिँ धनकुटा भयो, उता चाहिँ
ए
पल्लोपट्टि सुनसरी,
फेरि ऊ त्यता उता देख्ने डाँडा, डाँडादेखि उता चाहिँ मरङ।
ए हजुर। मरङ है। भने यताबाट त यस्तो कता कता छिर्यो भने त उता उयो निक्लिन्छ क्या हो, पशुपति नगरहरू पाँच तहरहरू निक्लिन्छ क्या हो र?
यो बाटो जाने नि।
उयो अघि जाने
लोकमार्ग यो त हो नि।
यहाँदेखिको भने सजिलै चाहिँ किन लेटाङ निस्किन्छ मजाले नजिकै।
रवि रवि हो नि त यो बाटो होइन, रवि राके भन्ज्याङदेखि चाहिँ त्यहाँ इलाम आयो क्या।
राके।
ए अँ त्यही त भनेको।
त्यो
राके भन्ज्याङ सुनेको त मैले।
यहाँ रामनवमी मेला लाग्छ लाग्दैन हजुर?
ल अब हामी कहाँ घुम्न सक्छ यो गाउँमा? कस्तो लाग्यो भयो? हेट, कति मिठो भावना है यो कति मिठो भावना क्या, त्यो फिलिङ्स क्या, त्यो माया, त्यो आफ्नोपन, त्यही हो नेपाली हुनुको पहिचान, त्यही हो क्या।
यो बसेको ठाउँ होइन,
सो बी फिल प्राउड कि तपाईँ नेपाली हुनुहुन्छ भने है त।
ठाउँ जस्तै है।
ल अब हामी नाम्चे हामी सक्नै आँट्यौँ टुर गरेर। यति दामी जग्गा अनि यति मिठो मान्छेहरू क्या यो ठाउँको, अब के अरू के खोज्नु त। सो यहाँसम्म रहेछ हौ, यस्तो रहेछ। ल मेरो छाया तल, मेरो पछाडि चाहिँ मनोज भाइ आउँदै। पारिपट्टि दामी देख्दैछ है, मर्निङ भाइब्स दामी होला नि यहाँको त, बस्नुपर्ने रहेछ नि भाउ नेक्स्ट टाइम आउँदा त पक्कै पनि है। ल जाउँ फर्क्यौँ, मजा आयो। हुन्छ हुन्छ लाग्यो है म। हुन्छ हुन्छ हुन्छ। छेमाले तर हामीलाई धोका दिनुभयो, हामीलाई गीत गाउनु भएन। हुन्छ हुन्छ बहिनी, धन्यवाद है, धन्यवाद। खोइ हाम्रो अर्को हुन्छ कुनै समय एकदम हुन्छ नाना, नमस्ते, Thank you so much, धेरै धन्यवाद हजुरलाई है।
धेरै धेरै धन्यवाद।
काँक्रा एकदम मिठो थियो।
हुन्छ हुन्छ, हामी आउँछौँ फेरि।
हुन्छ, आउँछ फेरि आउँछ अनि फेरि भेट्छौँ है।
हुन्छ, धन्यवाद।
हुन्छ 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 हुन्छ। ल त अब चाहिँ हामी फर्केको।
यहाँ त अब अघि माथि देख्दाखेरि नै बस्नु मन लागेको थियो हो। फेरि यहाँको उहाँहरूको अब एउटा त्यो एउटा संस्कारले त
यो माया देखेर है। हेट दामी नि हो,
यो मिस हुन्छ नि हामीलाई।
के दामी हो। ल हो हेर्नु न हौ, हेर्नु न हौ, आमामामामा
सहरमा कहाँ पाइन्छ यो
एन्टिक एन्टिक
एन्टिक एन्टिक, क्या दामी। यो प्योर फेरि माटोको मात्र है, ढुङ्गा उयो गरेर बनाएको हुन्छ क्या यो घर चाहिँ।
माटो माटो
हाम्रो माथि पाहाडमा पनि छ नि त यस्तो घर, ढुङ्गा र माटो,
ढुङ्गा र माटो
हाम्रो पनि पहिला यस्तो यस्तै यस्तैहरू थियो नि त, अहिले त अब लोप भयो सबै सिमेन्टले उयो गर्यो।
दामी नि हो। अँ त्यो अब यहाँ तर त्यो पनि यो यति चाहिँ हो कि बुबु, अब नाम्चेले पनि एक दुईवटा घर बचाएको रहेछ होइन, तर बिस्तारै सबै घर फेरि यहाँ पनि कङ्क्रिट हुन थालेछ क्या। त्यो चाहिँ मलाई अलिक दुःख लाग्दो।
तर यहाँ बचाउनु पर्छ
आमामा हेर्नु न त, ऊ नस्पति फलेको अन्त एप्पल पनि यसरी फल्छ होला है,
हो नि। अनि
किन भन्दा एप्पल र नस्पति चाहिँ मलाई एउटै फ्यामिलीको लाग्छ क्या, जे भए पनि।
होइन। एप्पलको यस्तो हुन्छ, ठुलो रुख हुन्छ क्या त्यस्तो गाडी।
यो पनि नास्पतिकै बोट हो।
यो पनि नस्पतिको हो।
ओह त्यहाँ माथि एउटा
अनि फल्ने त त्यही त भनेको, यसरी फलिरहेको छ नस्पति, नस्पति यसरी फलिरहेको छ।
यो टाइपको हुन्छ एप्पल चाहिँ, यो टाइपको उयो चाहिँ फाडेको छ नि त, यस्तो चाहिँ हुन्छ एप्पल।
अम्बो दाजुभाइ होला नि तिनीहरू, मामा भानिज फुपू मामाको छोराछोरी कि एप्पल र नस्पति। ल अब चाहिँ रात साँझ पनि बिस्तारै ढल्दैछ।
फुपू चेला मामा चेलाको बिहा बारी हुन्छ क्या
ल
हो त।
यही हो सबभन्दा दामी कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कामको सबभन्दा मिठो कुरा यही हो क्या, हामी नसोचेको ठाउँहरू पुगिपठाउँछ नि, नसोचेको मान्छेहरूबाट नसोचेको कुराहरू हुन्छ नि सिकिपठाउँछौँ क्या, दामी छ यो कुरा।
अलिकति पाकेको छ होला।
हुन्छ नस्पति?
मकै पोल्नु हुँदो रहेछ।
यहाँनिर मकै पोलेको।
ऐ साला
अब के गर्नु, पेट टन्नै भएछ, मकै नखाउँ होला हौ।
मकै त थुप्रो हुँदो रहेछ नि त है।
मकै त नखाउँ होला, हामीले काँक्रा त खानु सकेन है। होइन काँक्रा खान्छ।
है।
लो यहाँ पनि रहेछ ऊ पुरानो बाउको फेभरेट चिज रहेछ यहाँ। पुरानो बाउ फेभरेट तपाईँको।
हजुर यो त यति रसी
बिस्तारै हुन्छ, बनाउनै छ।
हजुर टिपिदिनुहोस् न, कतिको लान्छ तपाईँ?
कतिको उयो हुन्छ हौ
केजीबाट होला नि,
केजीको? 1 केजी जस्तो गरिदिनुहोस् न त।
1 केजी त्यतिकै खानु नि त नभए 1 केजी।
हजुर होइन, फेरि भारी हुन्छ होला नि त, 2 केजी गरिदिनुहोस् न त।
आम्मामा 1 केजी चाहिँ यतिकै खाउँ न भन्नुहुँदैछ, कस्तो चाहिँ होला अब यहाँको मन चाहिँ अब है।
होइन, त्यो के भन्छ क्यामेरा चाहिँ उता लानुपर्छ।
चढ्नु
अम्मी के मिठो देख्यो हौ हेर्दा त, यो त भाँचिएछ त अन्त
पाङपुङ चढिहाल्नु।
त्यो धेरै धेरै वेट भएर।
फलेर। आम्मामा आउनुहोस् भयो, मलाई त्यस्तो लाग्छ नि त, एप्पल पनि यसै फल्छ होला जस्तो लाग्छ नि, म रियलमा
कोपी चाहिँ फलेको छैन तपाईँकोमा?
यसरी फल्छ, यस्तै हुन्छ।
देखेको छु न, देख्नु त।
म त यहाँ कोपी लान्छु सर। त्यो भेटाएको चाहिँ मलाई दुःखी लाग्यो कि,
म पनि लान्छु नि कोपी,
भेटाएको त मलाई दुःखी लागेको छ।
आम्मामामा यस्तो दामी फलिरहेको छ नस्पति चाहिँ।
फोटो कोपी।
यहाँ नस्पति टिपिदिँदै हुनुहुन्छ। आम्बो अब हामी यहाँबाट कोपी पनि लाने। कतिवटा लान्छ बुबु, कतिवटा लानुहुन्छ?
कतिवटा कति किलो?
मलाई दुईवटा दिनुहोस्, मलाई दुईवटा दिनुहोस् न।
4वटा।
दुईटाले किलो पुग्दैन होला,
किलो पुग्दैन अरे दुइटाले।
पुग्दैन नि।
हुन्छ हुन्छ, त्यो 1-1 किलो गरिदिनुहोस् न त।
मिलाएर दियो न एक किलोको हिसाब।
तिन तिनवटा गऱ्यो भने जोक्छ, एक एक केजी पुग्छ होला। ल यस्तो छ यहाँ। काँक्रा पनि खायो नाम्चेको, कुनै कति वर्ष बाद मैले नस्पति पनि खाएँ, अनि अब कोपी पनि लगेर जाँदैछौँ।
कोपीको पनि खिच न। ए
सबभन्दा दामी कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यहाँको चाहिँ हुन्छ नि सत्कार क्या, अति दामी सत्कार। इभन यहाँ हामीलाई नस्पतिको पनि पैसा लिएको थिएन अहिले। कोपी चाहिँ हामी किन्ने नै हो।
अतिथि देव भव। यसको त भिडियो गर्नुपर्छ होला हौ कोपीको।
किन भिडियो चाहिँ?
मेरो चाहिँ नगर्नु न, मेरो चाहिँ नगर्नु न।
तपाईँको आउँदैन, खालि कोपीको पत्ता चाहिँ सबै फालिदिनुहोस् ल।
ए सबै फालिदिनु।
फालिदिने नि लैजानु।
ल त कोपी पनि लग्यो।
तपाईँलाई यहाँ काम लाग्छ नि त।
ल अब चाहिँ हामी अब यो लगेर चाहिँ धरान फर्किन्छौँ है त।
न हाम्रो गाई बस्तु न के,
सो दुईजनालाई मजा आयो
अब बवाल, तिम्रो भाषामा बवाल।
बो? बवाल भयो,
बबाल बबाल खतरनाक।
मलाई पनि बवाल लाग्यो, बवाल लाग्यो।
दार्जिलिङदेखि आउनु भएको अरे घर।
तपाईँको यो बुलाकीहरूसँग गहनाहरूसँग कस्तो हेर्नु त लु।
कस्तो दामी बुलाकी।
ए बुवाई काली न काली बुढी। अस्ति त अनि
म आउँछु नि ल बढी तपाईँहरूकोमा ल।
एउटा काँक्रा खाँदै एउटा काँक्रा एउटा काँक्रा खाँदै
हुन्छ हुन्छ हुन्छ, आमै गएँ है, लागेँ है। ए अब काँक्रा पनि खायौँ, नस्पति पनि खायौँ, सबै खायौँ, नाम्चेको सबै खायौँ।
यो त अगुवा कि बिरुवा रोपेको यो
ए उयो चाहिँ नानीको उयो
हजुर एकदम राम्रो रहेछ।
होइन, बिरुवा दानाबाट
ए कहाँ
हजुर एकदम राम्रो।
रोपेको, दिएको।
हामीले खायौँ काँक्रा होइन भाउ, हामीले काँक्रा यहाँ तल्लो घरमा खायौँ
ठिकै भयो होला है।
कसरी
होइन, हामीलाई काँक्रा दिनुभएको थियो उहाँहरूले।
चाहिँ छोरी मान्छेहरू चाहिँ होमस्टे
दिन्छ?
त्यसपछि हामीले यहाँ नस्पति खायौँ, बराबर भयो। अब हामी लागेको आमै, अब हामी सक्दैनौँ। ल जाउँ भाउ,
आइसक्नु भयो होइन, अब दुई चारजना चाहिँ आउनु भएको छैन।
जाउँ बाउ, ल हुन्छ हुन्छ, thank you.
ल हुन्छ, नमस्ते, ल हुन्छ, नमस्ते।
ल जाउँ, ल जाउँ, हुन्छ नमस्ते, हुन्छ लागेँ है। ल अब चाहिँ लागौँ है। ल कति दामी कुरा हो, कस्तो दामी कुरा, मजा आयो, मजा आयो, मजा आयो।
सुन्नु न, यहाँ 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 यस्तो निक्लिने जग्गा कहाँ छ?
नाम्चे चाहिँ बबाल भयो। ल दामी,
मिलिङले होमस्टे कसरी चलाउनुपर्छ भन्ने कुरा नाम्चेबाट सिक्नु पऱ्यो।
नाम्चेबाट सिक्नु पर्ने।
र होमस्टे चलाउनुपर्छ भन्ने कुरा चाहिँ होइन कि होमस्टे चलाउँदाखेरि
हस्पिटालिटी।
मिलिङको स्वनिर्भरता कसरी हुन्छ भन्ने कुरा चाहिँ होइन।
आमामा ब्युटी जाउँ।
यहाँ चाहिँ फेरि यस्तो छ नि त, अधिकांश क्या छोरा मान्छेहरू चाहिँ बाहिरतिर, छोरी मान्छेहरूले
मिलिङको त सबै त्यहीँ छ नि त गाउँमा यार,
चलाउँदो रहेछ क्या।
छोरा छोरी सबै गाउँमा छ नि त।
अनि यो नारी सशक्तिकरण पनि हो है।
यो त यो अब यो त खास सशक्तिकरणको मुख्य उदाहरणहरू यो कुराहरू हो नि।
सागर आमा समूह बनायो कि, आमा समूह बनाएर आमा समूहले त्यो मिलिङमा होमस्टे चलाउनु पऱ्यो क्या।
दामी हुने, कति दामी।
अनि आउँदाखेरि फुलको स्वागत होइन, माला लगाइदिने उयो गर्ने कुरा क्या।
कता हौ बाटो चाहिँ?
नाम्चे गाउँको मिठो यादहरू बोकेर हामी तीन भाइ फेरि धरानतर्फ फर्क्यौँ। अहिलेलाई म बिदा लिन्छु। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।